सबभन्दा पहिला त मैले यो भाइरसको कुरा गर्दा यो पहिलो हामीले चाहिँ जुन टेकु हस्पिटलमा डाक्टर साहबले भन्नुभयो केस आयो हामीलाई 2020 जनवरीतिर एउटा केस आयो नेपालमा। त्यति बेला हामीले जाँच गर्ने ठाउँ थिएन र हङकङ पठाएर हामीले रोग पत्ता लगायौँ। त्यसपछि 2 महिनापछि केसहरू आए अनि लकडाउन भएर धेरै महिना हामी लकडाउन गरियो र त्यसको पछि हामीले असोज कार्तिकतिर सबभन्दा धेरै 5700 जति केसहरू आए र पछि बिस्तारै पुसतिर केसहरू सकिए र भ्याक्सिन पनि आयो। हामीले चाहिँ यो रोग सकियो भन्ने चाहिँ हिसाबले हामीले लियौँ, तर त्यो सोच्नु चाहिँ राम्रो कुरा थिएन, त्यसरी सोचियो। त्यसपछि आएर वैशाखदेखि फेरि नयाँ भाइरस आयो, नयाँ वेभ आयो र त्यो चाहिँ अहिले हामीसँग खेपिरहेका छौँ र हामीले अब दसौँ हजार व्यक्तिहरूको मृत्यु भइसकेको छ र लाखौँ मान्छेहरू सङ्क्रमित भएका छन् र हामीले चाहे जति टेस्ट पनि हामीले गर्न सकेका छैनौँ, हामीले कन्ट्याक्ट ट्रेसिङ गर्न सकेनौँ, त्यो कारणले रोगहरू फैलिरहेको छ। यो हिसाबले नेपाललाई संसारका धेरै देशले एउटा हट स्पटको रूपमा राखेर त्यहाँ भ्रमण गर्नलाई हामीलाई एउटा रेस्ट्रिक्सनको रूपमा लिइरहेको छ। सबभन्दा पहिला कुरा मैले के भन्न चाहन्छु भने यो भाइरस समय आउँदै जाँदा परिवर्तन हुन्छ, यसलाई हामीले म्युटेसन भन्छौँ र यसमा परिवर्तन आएको छ र पहिला सुरुको भाइरसभन्दा फरक खालको भाइरस आयो, जुन चाहिँ हामीले डेल्टा भाइरस भन्यौँ, डेल्टा प्लस भन्यौँ, अरू खालका भाइरसहरू भन्यौँ र यसले रोग सार्न सक्ने क्षमता पनि बढी छ र यसले ज्यान पनि लिन सक्ने हिसाब भएको हुनाले पहिलो वेभभन्दा दोस्रो वेभ चाहिँ अलिक कडा भएर आयो। अब त्यसपछि अब के हुन्छ त भने हरेक महिना अथवा हरेक दिन यो भाइरसको टोटल हामीले हिसाब गर्दा 29 किलोबेस भन्ने हुन्छ, त्यसको बिचमा महत्त्वपूर्ण प्रोटिनहरू हुन्छन्, त्यसमा पनि एउटा स्पाइक प्रोटिनमा भाइरस चाहिँ परिवर्तन हुँदै जाँदा त्यसले सङ्क्रमण गर्ने दर पनि बढाउँछ र त्यसले चाहिँ मान्छेको मृत्यु हुन सक्ने सम्भावना धेरै हुन्छ। अब मैले धेरै कुराहरू राखिराख्नुभन्दा अब के गर्नु पर्ला त, यो के होला भन्दा पहिलो कुरा यहाँहरूलाई मैले के अनुरोध गर्न चाहेँ भने यो भाइरस अरू केही वर्ष यहाँ बस्छ, त्यसो भएर हामीले के कुरा बुझ्नु पर्यो भने यो भाइरससँग हामी सँगै बस्ने वातावरण मिलाउनु पर्यो। कसरी बस्ने हो? पहिलो हाम्रो रामबाण भन्छौँ हामीले, त्यो चाहिँ भ्याक्सिन हो। त्यसो भएर मैले सरकारसँग विशेष अनुरोध के गर्न चाहेँ भने भ्याक्सिन अहिले हामीले विभिन्न देशबाट अनुदानको रूपमा लिइरहेका छौँ, कति खरिद गरिरहेका छौँ, तर के कुरा मैले अनुरोध गरेँ भने भ्याक्सिनको जुन क्लिनिकल ट्रायलहरू हुन्छ हाम्रो देशमा कुनै पनि हुन सकेन। यदि हामीले क्लिनिकल ट्रायलको थर्ड फेजमा हामी सँगै गर्न पाएको भए त्यो ट्रायल गर्दा बेलामा हामीले भन्न सक्छौँ कि हामीलाई 1 करोड डोज अथवा कति भनियो, हामी यो ट्रायल पनि गर्छौँ, त्यो गरे बापत हामीलाई चाहिँ अलिकति हामीलाई समयमा दिनुहोस् भन्न सकिन्थ्यो र त्यो समयमा हामीले भ्याक्सिन पनि लगाउन सकिन्थ्यो। त्यो कुरामा हामी चुकिराखेका छौँ। त्यसो भएको हुनाले त्यसदेखि बाहेक यो देशमा साइन्टिस्टहरू छन्। मैले यहाँहरूलाई आज भन्नुपर्दाखेरिमा म चाहिँ पोस्ट डक्टरल फेलोसिप गर्दा अमेरिकामा भ्याक्सिनोलोजीको हामीले काम गऱ्यौँ र भ्याक्सिन कसरी बनाउने भन्ने कुराहरू इन्डियाले भ्याक्सिन एस्ट्राजेनेकाको अक्सफोर्डको टेक्नोलोजी प्रयोग गरेर बनायो, त्यस्तै पाकिस्तानमा भइरहेको छ भ्याक्सिन। अरू देशमा भ्याक्सिन बनाउन सकिन्छ भने यो देशमा भ्याक्सिन बनाउन नसकिने कारण के छ? त्यसो भएर हामीले यो रोग अरू धेरै वर्ष बस्छ भने भ्याक्सिन बनाउनुतिर हामी किन लाग्ने? त्यसो भएर अब आउँदा दिनहरूमा अब अहिले अघि ऋषिजीले भन्नुभयो कि चैतसम्म यहाँ भ्याक्सिन दिने कुरा छ, चैतपछि पनि त समस्याहरू भइरहेछ। मेरो विचारमा हरेक वर्ष
त्यसो नेपालले भ्याक्सिन उत्पादन गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू रहेछ।
मैले नेपालले गर्नुपर्छ, नेपाल हामी यसमा अगाडि बढ्नुपर्छ। हामीले भ्याक्सिन उत्पादन गर्ने कुन देशसँग हामीले कसरी कोलाबोरेसन कोअर्डिनेसन गर्ने हो, यहाँ सरकारले सबै साइन्टिस्टहरूलाई बोलाउनु पर्यो, तपाईँहरूले के गर्न सक्नुहुन्छ, सरकारलाई मद्दत गर्नुहोस् भनेर भन्नु पर्यो र त्यस्तो ग्रुप बनाउनु पर्यो कि हामीले क्लिनिकल ट्रायलमा पनि हामी इन्भल्भ हुनु पर्यो, जसले व्यक्तिलाई फाइदा पनि होस् र भ्याक्सिन पनि आओस्। यो हिसाबले इन्टरनेसनल कोलाबोरेसनलाई हामीले अगाडि बढाउनु पर्यो। यो कुरा चाहिँ मैले अरू जुन हामी चाहिँ ग्यापको कुरा गर्दाखेरि पहिलो कुरा यो म यो भन्न चाहन्छु। त्यस्तै अरू हामी सर्भिलेन्सको कुराहरू गर्छौँ। हामीले अहिलेसम्म चाहिँ 3 खालको गभर्मेन्ट छ हामीसँग, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार छ।
अब हामीलाई चाहिँ जुन इन्फर्मेसनहरू आउँछ त्यो एक्चुअल्ली इन्फर्मेसन चाहिँ स्थानीय सरकार भनेको अर्कै मन्त्रालयभित्र पर्छ, स्वास्थ्य मन्त्रालयलाई डेटा दिनु पर्ने कि नपर्ने। त्यसो भएको हुनाले हामीसँग आएका डेटाहरू चाहिँ उचित छन् कि छैनन्। हामीले भनिरहेका छौँ लगभग 10,000 व्यक्तिको मृत्यु भइसकेका छ, सायद बाटोमा आउँदा कति व्यक्तिको मृत्यु भयो कि त। अब इन्डियामा अहिले हिसाबमा 8 गुणा बढी मृत्यु भयो भन्ने चाहिँ कुराहरू आइरहेछ। हाम्रो देशमा त्योभन्दा बढी अरू कति गुणा मान्छेहरूको मृत्यु भएको छ कि त। त्यसो भएर डेटाको सर्भिलेन्सलाई चुस्त दुरुस्त गर्नु पर्यो र हामीले इन्फर्मेसन कलेक्सन गर्नु पर्यो। त्यो पब्लिकली यहाँ चाहिँ पत्रकारजीहरूलाई भनिदिनु पर्यो कि मान्छेहरूले बुझ्नु पर्यो। अर्को मैले भन्न खोजेको अघि डाक्टर साहबसँग कुरा गरिरहेको थिएँ, मोलिकुलर सर्भिलेन्स गर्नु पर्यो। जस्तै हामीले भन्छौँ कहिले स्याम्पल लिन्छौँ, सातै प्रदेशको स्याम्पल लिन्छौँ, स्याम्पल लिएर काठमाडौँमा ल्याउँछौँ, ल्याएर विदेश लैजान्छौँ, विदेशमा टेस्ट गरेर ल्याउँछौँ। त्यो गर्दा गर्दै हामीलाई 1-2 महिना समय लाग्ला। त्यो बिचमा चाहिँ के के समस्याहरू भइसक्छन् त। त्यो भएर त्यस्तो खालको मोलिकुलर एपिडेमियोलोजीको सर्भिलेन्स गर्ने भनेको मतलब यहाँहरूले बुझ्नुभयो होला, जेनेटिक जुन सिक्वेन्सिङ एनालाइसिस गर्ने छ त्यो पहिला जस्तो गाह्रो छैन। 1 घन्टामा हुने पर्ने काम चाहिँ हामीले 1 महिना 2 महिना कहिले त वर्षौँ पनि लगाइरहेका छौँ। त्यसरी हामीले ढिलो गर्नु भएन, सर्भिलेन्स गर्नु पर्यो। कुन भ्यारिएन्ट हो, अघि डाक्टर साहबले भन्नुभएको थियो नेपालमा हुने भाइरसहरू त्योभन्दा फरक खालका भाइरस पो छन् त। त्यसो भए हामीले पर्खेर बसेर बस्नु भएन। त्यसले गर्दा चाहिँ त्यो भाइरस चाहिँ कतिको सरुवा सङ्क्रमण गर्न सक्ने क्षमता छ अथवा त्यसले कति मृत्यु गर्न सक्छ अथवा भाइरस कमजोर भएर गइरहेछ। यो बिस्तारै भाइरसको प्रकृति के हुन्छ भने समय आउँदै जाँदा हामीले रोगसँग लड्न सक्ने क्षमता डेभलप गर्छौँ, त्यसलाई हामीले हर्ड इम्युनिटी भन्छौँ। मेरो विचारमा जो हामीले गएको वर्ष सेप्टेम्बरमा सेरो सर्भिलेन्स गरेका थियौँ, 15% जतिमा चाहिँ एन्टिबोडी थियो रोग नभएका व्यक्तिमा पनि, र अहिले आएर एक वर्षपछि हेऱ्यो भने मेरो विचारमा 45%मा त्यस्तो खालको इम्युनिटी छ। 45%मा इम्युनिटी छ भनेदेखि अरू हामीले भ्याक्सिन दिन सक्यो भने हामीले रोगसँग लड्न सक्ने क्षमता डेभलप गरेको हुन्छ। त्यो हिसाबले एक दुईवटा कुराहरू भ्याक्सिनको सुनिश्चितता हुनु पर्यो, देशमै भ्याक्सिन उत्पादन गर्ने कुरालाई हामीले बढी प्रोत्साहन दिनु पर्यो। त्यसपछि आएर सर्भिलेन्सको कामहरू गर्नु पर्यो। अर्को कन्ट्र्याक्ट ट्रेसिङ कहिले पनि यो काम सकिएको हुँदैन। कहाँनिर केसहरू धेरै छन्, काठमाडौँमा धेरै हो कि कुनै पार्टिकुलर एरियामा धेरै हो कि, ती व्यक्तिहरू पत्ता लगाएर त्यस्तो ठाउँमा कन्टेनमेन्ट गर्नुभयो। त्यस्तो ठाउँलाई सुनिश्चित गरेर त्यसलाई एउटा समय, त्यो समय अथवा त्यो ठाउँ अनुसारको निषेधाज्ञा अथवा लकडाउन के गर्नुपर्ने हो, त्यसरी हामीले गर्नु पर्यो कि एज ए होल एउटा ब्ल्याङ्केट एप्रोच गऱ्यो भने त्यसले हामीलाई समस्या गर्छ। यो सबै कुराहरू गर्दै जाँदा खास गरेर अघि हाम्रो डाक्टर सागरले पनि भनिसक्नु भएको छ, हाम्रो दुईटा ठुला देशको बिचमा छ। खास गरेर हाम्रो लामो ओपन बोर्डर छ भारतसित, त्यहाँबाट हरेक व्यक्तिहरू आउने जाने गर्छ। उता रोग बढ्यो भने हाम्रो मान्छेहरू यहाँ फर्किन्छ, यहाँ बस्दै गर्दा खाने पैसा हुँदैन, फेरि फर्केर इन्डिया जान्छ। त्यसो भए यताको रोग उता, उताको रोग यता ल्याउनु पर्छ। त्यो हिसाबले त्यो बोर्डर एरियामा हामीले क्वारेन्टाइनको इस्टाब्लिस गर्नु पर्यो, त्यहाँ आउने व्यक्तिहरूको चेक जाँच गर्नु पर्यो र उहाँहरूलाई चाहिँ आइसोलेसन सेन्टरमा राख्ने हो कि क्वारेन्टाइन राख्ने हो कि घर पठाउने, त्यसरी गर्नु पर्यो। यो हिसाबले हामीले गर्दै जानु पर्यो। र टेक्नोलोजीको पनि हामीले जुन डायग्नोसिस रोग पत्ता लगाउने, अहिले हामीले एन्टिजेन अथवा PCR मात्रै प्रविधि पत्ता लगाएका छौँ भने त्योभन्दा छिटो पत्ता लगाउने टेक्नोलोजी पनि संसारमा धेरै आइसकेका छन्। हामीले कास्प्याक टेक्नोलोजी भन्ने कुरा हामीले गऱ्यौँ केही समय अगाडि, त्यो पनि हामीसँग अहिले चलिरहेको छैन। त्यस्तै ल्याम प्रोसिडियर भन्ने छ जो 1 घन्टामा PCR जस्तो रिपोर्ट दिन्छ, जस्तै अहिले धेरै दिन लाग्न सक्छ। त्यसो भएर यो सबै कुराहरू मध्यनजर गर्दै अस्पताललाई अब थर्ड वेभ अथवा यो भाइरस त धेरै वर्षसम्म बस्न सक्छ र अब फेरि केसहरू बढ्न सक्ने सम्भावना छ। यो हिसाबले कन्टेनमेन्ट गर्न हामीले पहिलो कुरा मैले के अनुरोध गरेँ भने गभर्मेन्टसँग पोलिटिकल पार्टीको कमिटमेन्ट नभएसम्म भ्याक्सिन ल्याउने कुराको अथवा त्यो विदेशबाट आउने मान्छेको स्क्रिनिङ गर्ने कुरादेखि लिएर अरू सबै कुरालाई पोलिटिकल लिडरसिपको कमिटमेन्ट नभएसम्म हामी टेक्निकल पर्सनहरूले मात्रै हामीले गर्न सकिँदैन। त्यसो भएर उहाँहरूले भन्ने मात्रै होइन, जस्तै अहिले हामीले देखिरहेछौँ स्वास्थ्य मन्त्रालय एउटा नेग्लेक्टेड मन्त्रालय जस्तो भइरहेछ। गएको 6 महिनादेखि 4-5 जना मन्त्रीहरू परिवर्तन भइसक्नुभयो।
उहाँको एउटा अब्जेक्टिभ एउटा लिएर दृष्टिकोण लिएर आउनुहुन्छ होला, त्यो गर्ने समय नै छैन। कोही 10 दिनको लागि, कोही 20 दिनको लागि, अहिले मन्त्रीजी नै हुनुहुन्न, कोही 6 महिनाको लागि।
जस्तो मलाई डाक्टर बासुदेब पाण्डे, जस्तो अहिले स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको नियुक्तिलाई लिएर विरोध भइरहेको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन, मैले त यो उहाँको व्यक्तिगत कुरा मलाई त त्यति थाहा भएन। उहाँ आउनुभयो राज्य मन्त्रीजी, यो त स्वागतयोग्य छ। केही न केही त मन्त्रालयमा भयो, नत्र मन्त्रालयले सचिवजीले काम गर्नुहुन्छ, तर त्यसको फाइनल डिसिजन गर्ने मन्त्रीजी हुनुपर्ने हो। मन्त्रीजी नै नभएपछि काम चाहिँ हुँदै हुँदैन। त्यसो भएर उहाँ आउनुभएछ, उहाँको कुराहरू के के हो र मलाई थाहा छैन, तर उहाँले अरूतिर भएको जस्तै उहाँले शिक्षामा राम्रो काम गर्नुभएको छ, अरूतिर राम्रो गर्नुभएको छ भने स्वास्थ्यमा पनि राम्रो काम गर्नुहुन्छ कि हेरौँ। कोही नहुनुभन्दा उहाँ आउनुभएको छ, उहाँलाई हामीले स्वागत गरौँ। तर जुन कुरा सरकारले तुरुन्तै गर्नुपर्ने हो, तुरुन्तै अहिले यदि अरू कुरा सबै कुरालाई थाँती राखे पनि स्वास्थ्य मन्त्रालयमा मन्त्रीजी हुनुपर्ने। अब जस्तै आउँदा बित्तिकै 5 अरब बजेटको उहाँले चाहिँ बजेट छ भनेर भन्नुभयो, बजेट भएर के गर्नु? हामीलाई भ्याक्सिन चाहिएको छ। यो भ्याक्सिनले यो अहिले हामीलाई देखेको कुरा के हो भने भ्याक्सिन लगाइसकेपछि सिरियस रोग भएको छैन, त्यो हिसाबले हामीले जानु पर्यो। त्यही भएर मैले एक दुईवटा क्याटेगोरी भन्नुपर्दा हामीले भ्याक्सिनको सुनिश्चितता गर्नु पर्यो, कन्ट्र्याक्ट ट्रेसिङ अथवा कन्टेनमेन्टको कुराहरू गर्नु पर्यो र विदेशबाट आउनेहरूलाई हामीले स्क्रिनिङ गर्नु पर्यो र सकेसम्म भ्याक्सिन बनाउनु चाहिँ हामीले नेपालले आफूले तयारीतिर लाग्नु पर्यो। र व्यक्तिहरूले पनि यो जुन अहिले पोलिटिकल यो समस्याहरू भइरहेछ, हामीले विभिन्न खालको डेमोन्स्ट्रेसन गर्ने हामीले इच्छा होला, भए तापनि यो कुरा यहाँहरूले चाहिँ त्यो कारणले गर्दा यदि जनता भयो भने यहाँहरूले पोलिटिक्स गर्ने हो, यदि भएन भनेदेखि हामीलाई के कुरा थाहा छ भने अहिलेपल्ट सेकेन्ड वेभ आउँदा पनि त्यति बेला पनि त्यस्तै समस्या, देशभरिबाट लाखौँ लाख मान्छे ल्याएर जुलुसहरू भयो। त्यति बेला बिहाको सिजनहरू थियो, पूजाको सिजनहरू थियो, कोही इन्डिया गएर कुम्भ मेला गएर रोगहरू लिएर आउनुभयो कसैले, यो सबै कारणले हामीलाई समस्या भइरहेको छ। अब पनि त्यस्तै भइदियो भनेदेखि हामी देशमा व्यक्तिहरू जनता नै छैन भने पोलिटिक्स कसरी गर्ने? त्यसो भएर यहाँहरूले विशेष ध्यान दिएर पब्लिकको लागि चाहिँ काम गरिदिनुहुन्छ र जनताहरूले पनि फेरि यो रोग सकियो, सरकारले लकडाउन निषेधाज्ञा रोक्यो, अहिले छैन भन्ने हिसाबले जुन हेरिराख्नु भएको छ त्यो चाहिँ हुँदै होइन। यो रोग छँदैछ, यो धेरै वर्ष बस्छ, यहाँहरूले त्यसैसँग बाँच्ने हिसाबले काम गर्नुपर्छ। मैले यति नै भने, धेरै धेरै धन्यवाद।